Friends, welcome back to my channel Puja जीसीको YouTube channel. अनि के छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? अनि म पनि यता सन्चै नै आरामै छु। अनि आज चाहिँ म लप्सीको अचार बनाउने छु। लप्सीको अचारको रेसिपी तपाईँहरूलाई देखाउने नै छु। सिम्पल छ, बनाउनु त सबैले बनाउनुहुन्छ होला होइन, तर मैले पनि बनाएको लप्सीको अचार तपाईँहरूलाई भिडियो मार्फत देखाउने छु, हेर्नुहोस् है त। अब यता मैले चाहिँ देप्ची बसालिसकेँ, आगो फुकेको छु मैले। म चाहिँ लप्सीको अचार बनाउँछु, हेर्नुहोस् है त कस्तो बन्छ। अब म चाहिँ यो लप्सीको अचार बनाउँदैछु म यता। अनि यता छ भेली, यो भेलीलाई पगाल्नु पर्छ। यसरी लप्सी मैले भुटिसकेँ। अब यसलाई चाहिँ यसरी पर भुट्नुपर्ने हुन्छ साथीहरू। अनि त्यसपछि यो भुटिसकेपछि अनि एकछिनपछि चाहिँ यो रातो रातो हुन्छ। अनि त्यसपछि चाहिँ यसमा ल अब यसरी भेली पनि राखिसक्यौँ हामीले लप्सीमा। यसमा मसला मिसाएकै छैन, अब मसला मिसाउनु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ। Wow, yummy yummy guys. यता चिया पाक्दैछ। ल लप्सीको अचार चाहिँ तयार भइसक्यो। गाइज यता हाम्रो भुजाको लड्डु बन्दैछ, यता युनिकले भुजाको लड्डु बनाउँदैछन्, यति बनाइसकिने यता बनाउँदैछन्। ल हेर्नु त गाइज, हाम्रो के अरे आरुको, यो आरुको बुटो हो। आरुको बुटोमा यसरी आएर मौरी बसेछन् कि। ल हेर्नु त है,
बुटमा माउरी बसेछ। अर्को बुट त हो त।
यसरी आएर मौरी बसेछन् कि।
है, कति धेरै माउरी है। मैले त्यो त हिजो पनि देखेको थिएँ त।
यस्तै गरेर मैले बेसारहरू काटेर नि सुकाइसकेको छु। मेरो घरमा यस्तो राम्रो गुलाबको फुल पनि फुलेछ है, यस्तो राम्रो गुलाबको फुल फुलेछ। अब मेरो कान्छा स्कुलबाट आएर चाहिँ आफै मोजा खोज्न लाउनु भएको छ, देख्न सक्नुहुन्छ गाइज। अनि त्यसपछि मैले यहाँ चटपट खाने भनेर भुजा अनि प्याज चाउचाउ लिएर आएको छु।
लसुन
कान्छा चटपट खाने हो नि? ल ल ल, तिमीले पनि खान्छौ है आजकल त चटपट है।
मजाले खाने हो।
फाइनल्ली गाइज मेरो ठुलो छोरो पनि स्कुलबाट आइसकेको छ।
खानेकुरा दे, खानेकुरा खानेकुरा खानेकुरा
खानेकुरा ले, खानेकुरा ले भनेर हैरान पार्छ कि त्यसले कहाँबाट ल्याइदियोस् कि उजाल, त्यसले पैसै लिएर गएको होइन आज।
खानेकुरा
पैसा हुँदा दिन त ल्याइदिइहाल्छ नि त। अहिले के गरेर बसेको सिउनी, राम्रोसँग बस्न।
खानेकुरा दे,
टोपी खोल बाबु, गर्मी हो न।
कुरा दे, दे।
मैले काट्दै गएँ नि तेरो कपाल, भएनस् कि तक्लु, गर्मी भयो, खोल। फुलको बुट्टाले हाल्नु नि त्यस्तरी। ल यी दुइटा अब आएपछि घरि पिङ खेल्छन्, घरि साइकल खेल्न जान्छन्, देख्न सक्नुहुन्छ। भाइले मचाउँदैछ, अबै बिचरा मेरो कान्छो लगाएका छन् मेरो दुईटा छोरा स्कुलबाट आएर, देख्न सक्नुहुन्छ। मिठो छ? कसले ल्याइदिएको हो नि?
मम्मीले।
हो ल खाऊ। अनि म चटपट बनाउँछु, चटपट पनि खाउला। ओके ल, अनि साइकल खेल्न जाऊ है, एकछिन साइकल खेलेर आएर अनि पढ्न बस। ओके ल।
पाको त आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कमाइ खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गमै बितो आफ्नो जीवन पुको सोह्र सहर, पैसामै टेके मैले तिमी टेक्नु धुरी, सके जति झेकी देम्ला घाम आदि हुरी।
टिभी हेर्दै अनि हातमा के लिएछिन् कुनै बसिराखेकी छिन्, देख्न सक्नुहुन्छ। हेलो युजल, हेलो, के हेरेको सानो? ए हो, कस्तो रमाइलो हेर्दैखेरि रमाइलो हुने। कोहीमा पुतली बसेछन्, कोहीमा मौरी बसेछन् है, कस्तो रमाइलो के। यहाँ बाटामा यस्तै फुल सारिदिएको पनि कस्तो राम्रो भएर फुलिसकेछ कि। कुकुना हाल्दैछ है।
मम्मी, के गर्नु लाउनु नि?
हजुर, मैले आलु खन्न।
ए, फल्छन् होला त आलु?
खै अब क्यार्छन् गोडम के रे, गोड्न लाग्छु।
कति किलो रोप्नु भएको अरे?
हजुर, यहाँ
कति किलो रोप्नु भएको अरे? अँ।
9 किलो, 9 किलो।
ए।
उता लाग्छु फेरि, उता लाग्छु फेरि।
ए, कति किलो जति उम्रिन्छन् होला त नि?
अनि यहाँ लसुनहरू अनि बन्दा काउली रोपेको, काउली त एउटा नि आइन्छ, बन्दाहरू मात्रै छ के। यताको आलु भने राम्रो भएको छ। काँक्रा पनि ल्याएर सारिसकेँ मैले, अब काँक्रा उम्रिसकेको छ है। ल त साथीहरू, आजलाई भिडियो यति नै। भोलि फेरि नेक्स्ट डे नेक्स्ट भिडियोको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला पूजा जीसी युट्युब च्यानल, अनि लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सने होला भन्दै आजलाई चाहिँ bye bye, love you all, love you guys, bye bye.